यो चाहिँ नि हानेदा एयरपोर्ट हो होइन। हामी चाहिँ नि कागोसिमा जान लागेको कामको लागि। अनि अहिले चाहिँ 1:30 भयो। हाम्रो चाहिँ नि भरे 6:25मा हो फ्लाइट होइन। के गरेर बस्ने त भन्दा भिडियो बनाएर टाइम पास गरेर बस्ने, त्यही भएर बनाएको है। यस्तो छ यहाँको चाहिँ माहौल एकदम एकदम के भन्ने अब यस्तो वेटिङ गर्नुपर्ने भने चाहिँ ओभर झ्याउ लाग्छ है मलाई चाहिँ। अनि अस्ति त्यो स्पोर्ट्स डेमा धेरै कराएर आवाज पनि बसेको छ, बोल्न पनि मन लागेको छैन, तर त्यही पनि म बोल्छु। टाइम पास त गर्नु पर्यो। यो चाहिँ पप्स हो, पप्स।
ओए।
अनि उता मनमा दिदी हुनुहुन्छ। हामी चाहिँ तिनजना छौँ, तिनजना। के होइन, अलिअलि निन्द्रा लागेको अवस्था। पप्स। निन्द्रा लाग्यो भगवान्, कसरी कटाउने हो टाइम छ, कहिले बज्छ। सुत्दिउँ क्या हो यहीँ। प्रदीप, कस्तो फिल भइरह त?
हजुर। अहिले चाहिँ नेपालतिर ल्यान्ड गर्न लाग्छ जस्तो फिल भइरहेछ।
तर तिमी त्यसरी सुरुमा ल्यान्ड के अरे उड्ने बेलामा डराउनु चाहिँ हुँदैन थियो।
म चाहिँ होइन, तिमी चाहिँ बमिट गरेर लास्ट चाहिँ गरेको थियौ।
होइन होइन, त्यो लोकल बसमा चढे जस्तो खट्याक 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 गरेर कतिखेर गुड्ला कतिखेर।
अँ भने 10 किलोमिटरै गुडे जस्तो त लागेको थियो।
अँ भने अनि कहिले जान्छौ त तिमी यसरी नै प्लेन चढेर नेपाल?
म अब चाहिँ अर्को दसैँमा चाहिँ जान्छु होला।
हो?
दसैँ 83को दसैँमा जाने हो।
ल ल, अनि अब कागोसिमा हामी पुग्न आँट्यौँ होइन। कति घन्टाको सफर हो हाम्रो भन त?
हाम्रो जम्मा 1.5 घन्टाको सफर हो। अब चाहिँ ल्यान्ड हुन लाग्छ।
सुत। कफी खायो होइन, फोकटमा फ्रीमा कफी खायो नि।
हिजो पनि सुत्नु यस्तो यो कफी बिरयानी सिरानी मगाउँछ कि भनेको खै केही दिँदो रहेछ। यत्रो त 5 रुपियाँको कफीले टारो हेर, 5 रुपियाँको कफीले टारो यत्तिकै, अरू केही दिएन।
देखाइदेऊ न। तिमीलाई।
त्यस्तै थियो।
ल ल, यति नै अब।